सुभाष नेम्बाङजीको निधनपछि, असामयिक निधनपछि रिक्त हुन आएको संसदको स्थानमा उपनिर्वाचन जुन यही अब 3 दिनपछि हुँदैछ, यस निर्वाचनमा नेकपा एमाले इलामको यस क्षेत्र नम्बर 2 लाई विकासको काम अगाडि बढाउने, यहाँको साँच्चैको जनप्रतिनिधित्व गरेर अगाडि बढ्ने एउटा प्रभावकारी युवा व्यक्तित्व, विद्वान व्यक्तित्वको रूपमा अगाडि सारेका स्वाङ नेम्बाङज्यू, नेकपा माओवादी केन्द्रका नेता, नेकपा विप्लव समूहका नेता, परिवार दलका नेता, अरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अतिथि महानुभावहरू, कलाकार भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू र तमाम दिदीबहिनी तथा दाजुभाइ, आज हामी यही आगामी 15 गते हुन गइरहेको दुई ठाउँको उपनिर्वाचन, एउटा इलाम 2मा, अर्को बझाङको प्रदेशसभा सदस्यको निर्वाचन, यी दुईटा निर्वाचन क्षेत्रमा 15 गते निर्वाचन हुन गइरहेको छ। त्यस सन्दर्भको अन्तिम चुनावी सभामा यहाँ उपस्थित भएका छौँ। मलाई तपाईहरूको उत्साह, तपाईहरूमा देखिएको आत्मविश्वास, तपाईहरूमा देखिएको सङ्कल्प, यो सबै कुराले अत्यन्तै प्रसन्नता छाएको छ, खुसी लागेको छ र म ढुक्क भएको छु कि यस इलामको क्षेत्र नम्बर 2बाट नेकपा एमाले अगाडि सारेका र माओवादी केन्द्र, नेकपा, परिवार दल समेतको साझा उम्मेद्वारको रूपमा प्रस्तुत गरिनुभएका स्वाङ नेम्बाङलाई विजयी बनाउनका लागि यो आत्मविश्वास मैले देखेँ, यो विजय मैले सुनिश्चित प्राय ठानेको छु। मैले धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन। आज स्वाङले धेरै कुरा भनिसक्नु भएको छ। कलाकर्मी राजा राजेन्द्र, थर चाहिँ के हो पनि थाहा भएन, अङ्ग्रेजी पाराले अगाडिपट्टि राजा राखे पनि थर होइन होला, राजा राजेन्द्र भनेको छ, के थर हो? नेमाङ सेमाङ होइन। उहाँले पनि भनिसक्नु भएको छ धेरै कुराहरू, मैले धेरै केही भनिरहनु पर्छ जस्तो लाग्दैन, तैपनि थोरैमा केही कुरा सम्झाउन चाहन्छु र आगामी दिनका लागि केही कुरा भन्न चाहन्छु। सम्झाउन के चाहन्छु भने अब यो 48 साल 51 सालमा हामीले चुनाव लडे जस्तो समय होइन। 48 सालमा हामी चुनाव लड्न लाग्दा हाम्रा प्रतिस्पर्धीहरूले भन्थे कम्युनिस्टले चुनाव जित्यो भने, कम्युनिस्टको सरकार बन्यो भने 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ। ढाँट्नको पनि हद हुन्छ नि, ढाँट्नको पनि हद हुन्छ नि दुनियाँमा। अनि अलिक उमेर धेरै भएका नेताहरू अमेरिका मात्रै छन्, जो बाइडेन, ट्रम्प, अहिले राष्ट्रपतिका उम्मेदवार लड्दैछन् नि, 80को हाराहारीमा छन्, एउटा 80भन्दा अलिक माथि छन्, एउटा 80को हाराहारी 80तिर छ। त्यहाँ मात्रै होइन, अन्यत्र पनि लड्छन्, बाकाहरू पनि लड्छन्।
भन्ने सम्मका झुटा कुराहरू प्रचार हुन्थे गाउँमा। हामीले त्यसको खण्डन गर्दा गर्दा हैरान हुन्थ्यो। अलिक पछि ती झुट बोल्ने मान्छेहरू गाउँमा पस्न गाह्रो भयो। आजकल अलिक मान्छेले फेरि बिर्सिन थाले त्यो कुरा, अनि अलिक सजिलोसँग गाउँमा जान थालेका छन्। नयाँ पिँढीले त्यो कुरा त्यति सुनेको छैन, पुरानाले सुनेको छ। मार्ने होइन, कम्युनिस्टले त घर घरमा बुढाबुढीलाई त भत्ता पुर्याएर पो बचाउँदा रहेछ। तर प्रचार कस्तो गर्थे, मार्छन्, झुट प्रचार अनेक खालका। अब त्यस्ता झुट प्रचारहरूको होइन। कतिपय हाम्रा विपक्षीहरूले भन्ने गर्थे कम्युनिस्टले गरिबी बाँड्छन्, समृद्धि हासिल गर्न सक्दैनन् भनेर। आज देशमा विकास कसैले गरेको छ भने मैले हाम्रा विपक्षी नेताहरूलाई संसदमा सोध्ने गरेको छु। एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, चारपल्ट होइन, पाँच पाँचपल्ट प्रधानमन्त्री हुँदा एउटा काम के गर्नुभयो मित्र बताइदिनुहोस् न भन्दा जवाब छैन। हामीले एकपल्ट मौका पायौँ भने, एकपल्ट मौका पायौँ भने ज्येष्ठ नागरिक भत्ता बढाइदिइसक्छ। गर्भावस्थादेखि जीवनभरिका लागि जीवन वृत्तिमा आधारित सुविधाहरू के कसरी दिनुपर्छ ती कामहरू गरिसक्छ। यस देशका हाम्रा छोरीहरू 5 दिन विद्यालय जान सक्दैनथे। मैले धेरै ठाउँमा भनेको छु, 5 दिन छोरीहरू विद्यालय जान सक्दैनथे महिनावारीको कारणले। हामीले सेनिटरी प्याडको व्यवस्था गरेपछि महिनाभरि जान सक्ने भए अनि पढाइमा पछाडि परेनन्, अगाडि बढे। हामीले बालबालिकाहरूलाई समयमा, अस्ति मैले देखेको थिएँ समयमा स्कुलमा किताब पुग्यो, अहिले मात्रै होइन, अहिले त पुग्नै भयो। हामी छौँ सरकारमा, किन पुग्दैन समयमा? पुग्छ नि। तर यो अहिले मात्रै होइन, योभन्दा अगाडिदेखि म प्रधानमन्त्री हुने बित्तिकै मैले बालबालिकाहरूलाई समयमा स्कुलमा पुर्याउने, खाजाको व्यवस्था गर्ने, गरिबका छोराछोरीहरूलाई आवश्यक ठाउँहरूमा ती कामहरू गरिए। एकल महिलाहरूका लागि, ज्येष्ठ नागरिकहरूका लागि ती काम गरिए। सडकबाट बालबालिका, अभिभावक नभएका बालबालिकाहरूलाई सरकार नै अभिभावक छ, उनीहरूलाई पढाइन्छ भनेर भनिए। अनि सडकमा अलपत्र परेका मानिसहरूलाई व्यवस्था गर्ने काम गरियो। यस देशमा अब कम्युनिस्ट सरकार छ, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, सरकार जनताको सरकार छ भनेर मैले उद्घोष गरेको थिएँ। यो देशको अब कुनै पनि ठाउँ दुर्गम रहँदैन भनेर हरेक ठाउँलाई सुगम बनाउन बाटा घाटा, हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म एउटा बाटो 24 सालमा दुनियाँभरिका देशहरूसँग सहयोग मागेर एउटा बाटो बनेको थियो जम्मा जम्मी पूर्व पश्चिम राजमार्ग, त्यसबाहेक केही थिएन। नेकपा एमालेको सरकार बनेपछि हुलाकी राजमार्ग हामीले 2-3 वर्षभित्र लगभग त्यसलाई टुङ्ग्याएका छौँ। केही केही वन क्षेत्र र केहीले रोकेको छ, केही ठाउँमा ठेकदारहरूले बदमासी गरेर रोकेको छ, ढिलो भएको छ। त्यसै गरेर मदन भण्डारी राजमार्ग, अनेक पुलहरू, हजारौँ पुलहरू हाम्रै समयमा हामीले तयार तुइनहरू विस्थापन भए। लट्ठा समातेर झुन्डिएर डरलाग्दा खोलाहरू तर्नु पर्ने, कति तुइनबाट झरेर मर्ने, कसैका औँला काटिने, यस्ता खालका कोही घाइते हुने, कति बालबालिकाको मृत्यु हुने, कति आमा बाबुको मृत्यु भएर बालबालिका टुहुरा हुने, कति बुढाबुढीहरू बेसहारा हुने, यस स्थितिको अन्त्य गरियो। यस्ता कति काम भए, कति काम भए भन्नै पर्दैन। अहिले पहिचानका जात जातिका कुरा गर्ने साथीहरूलाई म भन्न चाहन्छु, कुन पार्टीले एउटा जनजातिको छोरालाई कुन पार्टीले सभामुख बनायो, कसले कानुन मन्त्री बनायो, कसले संविधान सभाको अध्यक्ष बनायो, 9.5 वर्षसम्म सुभाषजी संविधान सभाको अध्यक्ष, संसदको सभामुख भइरहनु भएको नेकपा एमाले बनाएको होइन र एमाले हो त्यो गर्ने। अघि राजा राजेन्द्रले भन्नुभयो, महिला रक्षा मन्त्री पहिलोपल्ट कसले बनायो? नेपालको सेना चलाउने महिला रक्षा मन्त्री कसले बनायो? त्यो हिम्मत नेकपा एमालेसँग छ। रामप्रीत पासवान एउटा दलितलाई राष्ट्रिय सभाको उपाध्यक्ष कसले बनायो? यस्ता कति हो कति उदाहरणहरू छन्। नेकपा एमाले समानताका कुरा गर्छ, सबैलाई समान अवसर, अधिकार सबैलाई, अवसर सबैलाई भन्ने कुरा मान्दछ। सबैको विकास, सबैको उत्थान त्यो हुनुपर्दछ भनेर मान्छ। जो भेट्टायो त्यसको कानमा त्यसै अनुसारका कुरा गर्ने, दलित भेट्टाए दलित अनुसारका कुरा गरेर भड्काइदिने, जनजाति भेट्टाए जनजातिका कुरा गर्ने, राई र लिम्बू देख्यो भने तिनीहरूका बिचमा राई र लिम्बू फरक हो त्यो लगाइदिने, लिम्बूमा पनि तिम्रो र उसको थर मिल्दैन भनेर लगाइदिने, अर्को र अर्को मधेसी र पहाडे लगाइदिने, हिन्दू र मुस्लिम लगाइदिने, छेत्री बाहुन भनेर लगाइदिने, छेत्री र बाहुन अलग अलग भिडाइदिने, यो खालका तरिकाहरू नेकपा एमाले गर्दैन। नेपाललाई सबै जात जाति भाषा भाषीहरूको सुन्दर फुलबारी हो, सबैको भाषाको, जातिको, संस्कृतिको रक्षा हुनुपर्दछ, सबैका आस्था विश्वासहरूको रक्षा हुनुपर्दछ, तिनको विकास हुनुपर्दछ, सबैका छोराछोरीले राम्रो शिक्षा पाउनुपर्दछ, कसैमा पनि गरिबी रहनु हुँदैन। त्यसै कारण हामीले भनेका छौँ, आजको प्रमुख समस्या भनेको गरिबी निवारणको हो र केही वर्षभित्र हामी गरिबी निवारण गर्छौँ। केही वर्ष मात्रै अगाडिको कुरा भन्छु म, नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा, मेरो नेतृत्वमा सरकार हुँदा निरपेक्ष गरिबीको रेखा मुनिबाट 9 लाख मानिसलाई माथि उठाइएको थियो। 9 लाख मान्छे गरिबीबाट मुक्त भएका थिए। 3% मान्छे गरिबीबाट मुक्त भएका थिए। अहिले मैले छोडेपछि यो समीकरण बन्नभन्दा अगाडि मैले छोड्ने बित्तिकै 3% भन्दा बढी गरिबी फेरि बढ्यो, फेरि पुरानै ठाउँमा पुग्यो, फेरि गरिबी बढ्यो। बाटाघाटा मात्रै होइन, 8.5 लाखभन्दा बढी घर भुइँचालोले भत्काएका घर हामीले बनाएर पीडितहरूलाई हस्तान्तरण गर्यौँ। मठ मन्दिर आदि इत्यादि बाटाघाटा ठुला राजमार्गको मात्रै कुरा होइन, नदी किनारबाट बाटाहरू निर्माण गर्ने काम, यी कामहरू गरे। इलामको यो क्षेत्र, पहिले इलामको यस क्षेत्रमा यो अत्यन्त दुर्गम त्यस्तो क्षेत्र थियो। हामी सरकारमा आएपछि कमसेकम अहिले सुभाष नेमाङजी र मैले नै हो दमक चिसापानीबाट त्यो राजमार्गको शिलान्यास गरेको। अहिले त्यो तयारी हुन लागेको छ, ठेकदारको कुन थियो। यही मदन भण्डारी राजमार्गको यो खण्ड ठेकदारको तपाईँहरूलाई थाहा होला, किन बाटो बन्दैन, किन तयार हुँदैन, ठेक्का लागिसक्यो, सबै कुरा भइसकेपछि को ठेकदार, कसले ठेक्का लिन्छ र बाटो बनाउँदैन? ठेक्का लिएर जिम्मा लिएर एउटा बाटो बनाउन नसक्नेले देश बनाउँछु, क्षेत्रै बनाउँछु भनेर फेरि गफ गर्ने जनताका बिचमा। म कसैप्रति केही भन्न चाहन्न, तर ठेक्का लिएर पैसा लिएर बाटो बनाउन सक्दैन भने देशै बनाउँछु भनेर कसरी भन्ने? नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, यहाँ तपाईँहरूले हाइवेबाट यहाँसम्म आउने 3-4वटा बाटो छ। यता दमकतिरको बाटो त ठिक भइसकेको छ, पुल पनि ठिक छ, बाटो पनि ठिक छ। दमकतिरबाट सिमलेकतिरबाट आउने बाटो ठिक छ। चाँदोमा पुल छ, यताबाट पुल छ, रतुवामा पुल छ, यहाँहरूलाई थाहा छ। यता झिलझिलेबाट आउने, यता केर्खाबाट आउने यी बाटाहरू, यी 3-4वटा बाटाहरूको तपाईँहरूको माग छ। यो ठुलो कुरो होइन, जसले दक्षिणको सिमानादेखि उत्तरको सिमानासम्म बाटा बनाउन सक्छ। पहाड छेडेर पहाडको फेदबाट पल्लो पहाडको फेदमा निकाल्न सक्छ। 1 घन्टा लाग्ने बाटो 3 मिनटमा। अब यो काठमाडौँको नागढुङ्गा के सिस्ने खोला सुरुङ भन्ने छ, 1 घन्टा लाग्थ्यो त्यहाँ। अब अहिले त ब्रेक थ्रु मात्रै भएको छ, त्यो सहायक टनेल पनि राम्ररी बनिसकेपछि र त्यो चलिसकेपछि, त्यसमा पिच गरिसकेपछि 3 मिनटको बाटो हुन्छ। 1 घन्टाको पहाडका घुम्तीहरू घुम्दा घुम्दा जाने, गन्ड्याङ र गुन्डुङ हुँदै जाने बाटो अब 3 मिनटमा। तपाईहरुले हेर्नुभयो कि भएन? मैले सुरुङ मार्गको पहिलोपल्ट प्रधानमन्त्री हुँदा सुरुङ मार्गको कुरो हुँदा एउटा गीत बनेको थियो के काठमाडौँबाट पस्यो हेटौँडामा फुत्ता भन्ने एउटा निस्किएको थियो र हिउँ पाइपबाट फुत्ता मान्छे निस्किएको देखाएको थियो, सुरुङबाट देखाउँदा। त्यस्तै भएको छ। हामीले एउटा नयाँ युगमा प्रवेश गराएका छौँ देशलाई। काठमाडौँबाट नुवाकोट जाने 2 घन्टा लाग्ने बाटो, त्यस बाटोलाई हामीले अब 4 मिनटको बाटोमा परिणत गर्दैछौँ। 3-4 घन्टा लाग्ने सेप्रुबेसी रसुवा जाने बाटो, त्यो बाटो हामी 24 किलोमिटर भनेको बढीमा आधा घन्टामा त्यो बाटो छिचोलिन्छ। त्यो पहाडको मार्ग बनाउँदैछौँ। सुक्खा बन्दरगाह काठमाडौँमा बनाइसकेका छौँ। रेलमार्ग उत्तरतिर दक्षिणतिर जोड्दैछौँ, पूर्व पश्चिम रेल चलाउँदैछौँ। यहाँका जनताका मुआब्जा सम्बन्धी समस्या, यहाँका धनी पूर्जाका समस्या ती हामीले थाहा पाएका छौँ। मलाई यहाँका साथीभाइहरूले बताउनु भएको छ, हामीलाई धनी के अरे नागरिकताको प्रमाणपत्र प्राप्त गर्नका लागि बहुतै कठिन छ। हामीले 4 घन्टा 5 घन्टाको बाटो हिँडेर फेरि कति दिनसम्म अल्झिएर काम गर्नुपर्छ। त्यसकारण यहाँ चुलाचुलीमै शाखा कार्यालय, शाखा प्रशासन कार्यालय राखियोस्, नागरिकता उपलब्ध गर्ने काम होस्, यहाँ मालपोत तिर्ने अड्डा होस्, जसले गर्दा हामीले अनावश्यक दुःख पाउनु नपरोस्। अघि नै सुहाङ नेमाङले भनिसक्नु भएको छ, हामी त्यसमा ध्यान दिन्छौँ र त्यो काम गर्छौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। मैले सुनिसकेको छु, मेरो निवासमै पनि पुगेर यहाँका साथीहरूले भनिसक्नु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ शाखा कार्यालय राखेर, यहाँ मालपोत बुझाउने कार्यालयहरू राखेर, इलाका कार्यालयहरू राखेर यी सुविधाहरू उपलब्ध गराइनेछ। तपाईँहरूलाई म ढुक्क रहन आग्रह गर्दछु। यहाँको विकासको ठुलो समस्यै छैन। यहाँ बाटा बनाउनका लागि पहरो फोर्नु पर्ने छैन, सजिलो छ बाटो बनाउनका लागि। ग्राभेल भइसकेका जस्ता बाटाहरू छन्, अलिकति उठाएर पक्की गरिदिने हो, धेरै ठुलो खर्च पनि लाग्दैन। तसर्थ यो ठुलो कुरा होइन। हामी जब नदी नदी पहाडका, अस्ति तपाईँहरूले केही दिन अगाडि सुन्नुभयो होला, म ओलाङचुङ गोला पुगेको थिएँ र के भन्छ अरे तिप्तला नाका, ओलाङचुङ गोलाभन्दा माथि तिप्तला नाकासम्म म पुगेको थिएँ। त्यहाँसम्म हामीले बाटो खोलेका छौँ। ओलाङचुङ गोला जाने बाटो पहरो खोलेर ओलाङचुङ गोला गाडी पुर्याएर त्यस गाडीलाई हामीले सम्मान गऱ्यौँ, त्यो ड्राइभरलाई सम्मान गऱ्यौँ, पहिलोपल्ट पुर्याउने ती ठेकदारलाई सम्मान गऱ्यौँ जसले बाटो बनाए। त्यो हामीले ठेक्का लगाएका हौँ, हामीले काम गरेका हौँ। तमरखोला करिडर, अरू खोलाका महाकालीदेखि मेचीसम्मका करिडरहरू, कचन कमल कञ्चनजङ्घादेखि लिएर अनि विभिन्न ठाउँमा उत्तरका हिमाली भेगका अत्यन्त दुर्गम ठाउँहरूमा बाटो छिचोलेका छौँ भने यो चुलाचुली भनेको त समथर भएको कुनै ठुलो समस्यै नभएको ठाउँ। त्यसकारण यहाँका समस्याको सन्दर्भमा म यहाँ नजिकै छु र अब मेरो प्रतिनिधि यस ठाउँमा सुहाङ नेमाङ हुनुहुन्छ। सुहाङ नेमाङलाई तपाईँहरूले भन्ने बित्तिकै यहाँको काम भयो भनेर बुझिहाल्छ। तपाईँहरूलाई थाहा छ, म अस्ति इलाम गएँ, 4 गते इलाम गएँ, 5 गते मङ्गलबारेमा सभा गरेर फर्केँ। फिक्कलमा मलाई साथीहरूले एउटा ज्ञापन पत्र दिनुभयो। उहाँहरूले आफूले भोगिरहेका समस्याबारे बताउनुभयो। चिया निर्यात गर्दा बोर्डरमा भोग्नु परेका समस्याहरू, ती समस्याहरू उहाँहरूले बताउनुभयो मलाई। म गएर 6 गते काठमाडौँमा पुगेर मैले 6 गते या 7 गते मैले भारतीय राजदूतलाई आफ्नै निवासमा बोलाएर यो चियाको समस्या समाधान गर्नका लागि छलफल गरेँ र उहाँले मलाई आश्वासन दिनुभयो यो समस्या समाधान म गर्छु भनेर। मैले तत्काल त्यही ठाउँबाट, राजदूत भएकै ठाउँबाट काजीमान कागतेजीलाई फिक्कलमा फोन गरेर भने तपाईँहरूको समस्याको समाधान केही दिनभित्र हुँदैछ। अनि उहाँहरूले अलिक कस्तो कस्तो भन्नुभयो, समस्या त समाधान भएकै छैन, बल्ल म आएर कुरा गर्दैछु त पहिले नै कसरी समस्या समाधान हुन्छ? अब समस्या समाधान हुन्छ। अहिले उहाँहरूको चिया निकासी सम्बन्धी समस्याको समाधान भयो, समाधान भयो। उहाँहरूले अब 5 दिन 7 दिनसम्म 10 दिनसम्म ट्रक लगेर सिमानामा खडा गरेर ट्रकको भाडा तिरेर चिया बिगार्नु पर्दैन, सजिलोसँग समाधान भएको छ। हामीहरू गाउँमा आएर टोलमा गफ दिएर हिँड्ने होइन, देश विकासको काम गरेर देखाउने मान्छेहरू। त्यसर्थ नेकपा एमाले काम गरेर देखाउने पार्टी। अघि नै साथीहरूले भनिसक्नुभयो, कतिपय ठाउँमा मान्छे नयाँ, विचार पुरानो, पार्टी नयाँ, विचार पुरानो। अनि नयाँ भने पनि के भन्दा नयाँ 35 वर्षको नपुगेको स्वाङ नयाँ नहुने, 49-50 वर्ष।